Hello, welcome back to my new video होइन। के छ हालखबर? म चाहिँ यहाँ मिठो मिठो पाराले आफ्नै घरमा लालमोहनहरू बनाएर मिठो मिठो पाराले आलुदम पुरी बनाएर चाहिँ खाँदैछु होइन। खानु परेन त एक बारको जुनीमा मजा तालले लालमोहन पनि पुरा रेडिमेड जस्तो देखिरहेछ होइन भन्नु त। अनि यहाँ चाहिँ मैले आलुदम बनाउनु लागि टक्क पाँचफोरनहरू पड्काएर खोर्सानी प्याज टमाटर लाएर टक्कसँगले भुटेर मैले यहाँ चाहिँ राम्रोसँगले चाहिँ भुट्ने हो कि यसलाई रातो पारेपछि राम्रोसँगले भुट्ने हो। चाहिएको मरमसला हालेर पर्रसँगले चलाएर यहाँ चाहिँ उसिनेको आलुलाई टक्कसँगले काटेर यहाँ चाहिँ हालिदिनु पर्ने हुन्छ है गाइसहरू। अनि हालेर मात्रै भएन, टक्कसँगले चलाएर मिठो मिठो आलुदम रेडी भए पछाडि यहाँ टक्कसँगले लालमोहन तारेर अनि चास्नीमा डुबाएर टक्कसँगले हाम्रो खानालाई रेडी हुन्छ। मिठो मिठो खाएर मात्रै भएन। यहाँ चाहिँ मैले यत्रो धेरै टोप्लामा के ल्याएको छु गेस गर्नु त गाइस। ए यहाँ देखि त हाल्नुभयो। यहाँ चाहिँ मैले यत्रो धेरै टोप्लामा चाहिँ मैले किताबहरू लिएको छु, किनकि स्कुल खुल्न आँटिरहेछ नि त होइन। यहाँ चाहिँ कमसेकम यहाँ 40वटा 50वटा जति किताब छन् होइन। यहाँ मैले चाहिँ यस्तो पनि लिएको छु। अनि टक्कसँगले त्यस्तो नभएर अरू पनि त्यो 100 टकेहरू यस्ता यस्ता बरु पनि लिएको छु 6-7वटा होइन, यस्तो चाहिन्छ नि त। अनि यहाँ टक्कसँगले मैले लाएर यो पनि लिएर आएँ, यो पनि आधा चाहिँ भएर छ। यो आर्ट पेपर यो मानचित्रहरू राख्न लिएको छु। यहाँ टक्कसँगले लाएर कलमहरू पनि धेरै। ए गाइस, यो ब्रास चाहिँ होइन है, यो टक्कसँगले लाएर कलमहरू हाइलाइटरहरू पनि अहिले लिएको छु। एकैचोटि ल्यायो भने अलिकति राम्रो हुन्छ नि त, 1-2 महिनाको लागि भए पनि होइन। यहाँ टक्कसँगले चाहिँ नि भुइँलाई म कभर गरिदिन्छु यसले, यो रेपिङले टक्कसँगले रेप गरिदिन्छु। कैँचीलाई काट्दै होइन गाइस, मेरो भन्दा पनि मतलब छिटो चाहिँ चल्दैन कैँचीको मुख, त्यही पनि अब आस्ते आस्ते गर्दा मैले यहाँ टक्कसँगले लाएर रात अलिकति टाइम भयो कि 2-3 घन्टा पछाडि मैले यहाँ हेर्नु यतिवटा भुइँमा लगाइसकेँ। यसरी नै म 40-50वटा भुइँमा चाहिँ लाउनु पर्ने छ, म चाहिँ लाउँदै गर्छु। अनि यहाँसम्म मैले लाएर लेख्न पनि थालेँ कि एउटा भुइँमा चाहिँ मैले लेखिदिएँ होइन, अलिकति चाहिँ होइन, यतापट्टि अलिकति लेखिदिएँ। अनि त्यो पछाडि अब टक्कसँग लाएर साइडमा राखेपछि मैले चाहिँ बेसी होइन 20वटा जति कलम यहाँ अटेनन् कि त्यो ज्यामितिमा टक्कसँगले कलम राखौँ भनेको अटेनन्, अलिअलि चाहिँ राखेर तपाईँहरूलाई देखाएँ। अरू चाहिँ मैले टक्कसँगले लाएर बक्समा राखिदिन्छु, अर्को बक्समा, ठुलो बक्स थियो नि त। यहाँ हेर्नु यो कलम चाहिँ साह्रै राम्रो लेख्छ। अनि यो कलम चाहिँ मैले यतापट्टि राखिदिएँ होइन। यो कलमलाई चाहिँ अलिकति झऱ्यो कि गाइस। अनि त्यो पछाडि यतापट्टि अर्को साइडमा यो कलम राखेको छु, किनकि यसले चाहिँ मलाई खासै लेख्न मन पर्दैन गाइस, निलो कलमले चाहिँ। अनि मैले चाहिँ साह्रै कालो कलम गरेको थिएँ।